बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न, म त पर्खेको पर्खै छु।
फेरि त्योभन्दा अगाडि चाहिँ एउटा पागलको क्यारेक्टर गरेर आएको थिएँ म। दिनभरि पागलको क्यारेक्टर गरेर बेलुका चाहिँ म 10 बजे पुगेको थिएँ म सेटमा, उनीहरू बिचरा कुरिरहेको थिए।
कसरी ठिक बनाऊँ?
मेरो लागि त ऊ एकदमै मेरो करियरको एकदमै ठुलो सपोर्ट बनेर आएको थियो सुरुवातमा। मार्केटमा त के के हुन्छ हुन्छ नि,
मार्केटको कुरा त उहाँलाई थाहा हुन्छ नि।
मार्केटको कुरा त तपाईँलाई थाहा हुन्छ।
मदनले राखे रोशनीलाई इन्टरभ्यूमै इन्डाइरेक्टली प्रपोज भन्छन्, घर नजिक छ मन पनि नजिक बनाऊ र सम्बन्ध पनि नजिक बनाऊ, के हो कुरा? पटक पटक यस्तो हुँदा चाहिँ गाह्रो हुँदैछ होइन? अनि सिर्जना गर्दा पनि किन गर्ने त, कसको लागि गर्ने, अब गरेर के हुन्छ र, अप्सन पो सोच्ने हो कि।
मैले बोलेँ भने माते भनिहाल्नुहुन्छ तपाईँले, म केही भन्ने मेरो केही छैन।
होइन, प्लिज।
म बाँचे बाँच्छौ र त्यसो भए मुसुक्क हाँस।
बाँचुका।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि दुईजना यस्तो सर्जक र स्रष्टाहरूसँग उपस्थित भएको छ। एकजना सृजनाले सबैको मनलाई मोहित पारिरहनु भएको छ भने अर्को एकजना आफ्नो अभिनय कलाले दर्शकको मन जितिरहनु भएको छ। आज मसँग गायक, कम्पोजर, लिरिसिस्ट, डिरेक्टर जे भने पनि हुन्छ उहाँलाई देवेन्द्र बब्लु र साथमा पछिल्लो समय म्युजिक भिडियोमा आफ्नो दरिलो उपस्थिति जनाइरहनु भएको कलाकार रोशनी कार्की हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। देवेन्द्रजी स्वागत छ यहाँलाई।
Thank you Madanji, thank you.
Roshni स्वागत छ यहाँलाई।
Thank you so much.
जाडो लागेको कहाँबाट थाहा हुन्छ देवेन्द्रजी, थाहा छ?
कहाँबाट
रोशनीलाई हेर्नु त
यो जाडो लागेको होइन यो?
पक्कै।
धपक्कै सुन,
ए त्यस्तो होइन, फेरि अर्को।
चुप।
ल भन्नुहोस् हजुर।
के चलिरहेछ जिन्दगीमा रोशनी, सुन यो जाडो बाहेक?
होइन, अहिले जाडो चलिरहेछ, अहिले अब जाडो चलिरहेछ। यो जाडो चाहिँ कहिले जान्छ भन्ने मात्रै छ, खासै केही छैन।
देवेन्द्रजी, अब तपाईँ त भयङ्कर क्रिएसन लिएर आउनु भएको छ मार्केटमा। फर्स्ट यहाँहरू दुवैजनालाई, यहाँहरूको टिमलाई कङ्ग्रेचुलेसन, मिलियनमा हिट्स गर्नुभएको छ यहाँले होइन? सो कसलाई पर्खिरहनु भएको थियो यति राम्रो सृजना, कस्तो एक्सपिरियन्स भइरहेछ?
मजा आइरहेछ। कसैले नपर्खे पनि पर्खे जस्तो कल्पना गरेर क्रिएसन गर्दा र यो किसिमको माया पाउँदा छुट्टै किसिमको आनन्द आइरहेछ।
पर्दा पछाडिका कथाहरू सुनौँ न यो गीतका आज।
पर्दा पछाडिको कथाहरू त्यस्तो भयङ्कर केही छैन। मैले भेट्यो हुन्न कि टु भन्ने प्लानिङ गरेर गीत लेख्न बसेँ, अनि त्यो अनुसार नै त्यही थिम नै रहेर गीतहरू लेखेँ, त्यही नै हो, त्यस्तो भयङ्कर केही छैन।
अनि तपाईँ भिडियोलाई पनि त्यही अनुसारले प्रेजेन्ट गर्न सक्नुहुन्छ फेरि होइन? अब यो भिडियोमा डिरेक्टर अरू कोही हुनुहुन्छ होला, तर आफै डिरेक्टरले भिजन भएको मान्छे तपाईँ कति धेरै सँगै I think त्यो भिडियोभित्र पनि काम गर्नुभयो होला। भिडियो निर्माणको सोचाइ कस्तो थियो?
खासमा भेट्यो हुने कि जस्तै यो पनि सिम्पल लिपसिन मात्रै गर्ने केही सोचिरहेको थिएँ होइन, तर थोरै रिच गरौँ अथवा थोरै स्टोरी घुसाउँ भनेर दुईजना क्यारेक्टर राखेर अनि म एज अ सिङ्गर नै प्रेजेन्ट भएर गरेँ। विशाल घिमिरेले निर्देशन गर्नुभयो, राम्रो टिम, राम्रै भयो, मन पराइदिनु भयो।
अब धेरै भयङ्कर छैन रोल, फेरि जति छ बाबालाई दिनुभएको छ यहाँले होइन? सो यो भिडियोसँगको एक्सपिरियन्स कस्तो भयो रोशनी?
मलाई गाली नगर, अरू सोध्नै हुनु
होइन, अब यो भिडियोसँगको एक्सपिरियन्स चाहिँ खासमा होइन रमाइलो भयो। उसले मलाई अचानक चाहिँ तिमीले चाहिँ चुरोट खानुपर्ने छ भनेर भन्दा चाहिँ अलिक तर्स्याएको थिएँ म, किनभने मलाई खासै त्यस्तो एक्सपिरियन्स मान्छे होइन म। अनि अलिकति गाह्रो चाहिँ मलाई त्यही कुरामा भएको थियो। तर अब एक्टर भइसकेपछि जुनसुकै क्यारेक्टरलाई पनि अलिकति निभाउन चाहिँ सक्नुपर्छ। मैले ट्राई चाहिँ गरेँ, अब कति भयो कति भएन चाहिँ थाहा छैन। अब त्यो त चुरोट खाने मान्छेहरूलाई थाहा छ होला कतिको त्यो कन्फिडेन्ट।
भत्न देवेन्द्रजीलाई पोइन्ट आउट गर्नुभयो।
नो नो नो, चुरोट खाने जो पनि हुनुहुन्छ होइन, उहाँहरूले देख्नुभयो होला कतिको आएको छ भनेर। तर अब मैले ट्राई चाहिँ गरेँ, त्यो अलिक डिफ्रेन्ट रोल थियो मेरो लागि अहिले गरिरहेको भन्दा। फेरि त्योभन्दा अगाडि चाहिँ एउटा पागलको क्यारेक्टर गरेर आएको थिएँ म। दिनभरि पागलको क्यारेक्टर गरेर बेलुका चाहिँ म 10 बजे पुगेको थिएँ म सेटमा, उनीहरू बिचरा कुरिरहेको थिए। अनि दिनभरि एउटा क्यारेक्टर गरेर आएर त्यसले अलिकति असर गर्यो कि जस्तो लाग्छ। जुन कन्फिडेन्स त्यो क्यारेक्टरमा देखिनु पर्ने थियो त्यो देखिएको छैन कि जस्तो लागेको छ। तर मैले कोसिस चाहिँ गरेँ।
देखेन जस्तो तपाईँहरूलाई लाग्ने हो, फेरि हेर्ने मान्छेहरूलाई लागिराखेको छ होइन। क्रिया प्रतिक्रियाहरू कतिको हेर्नुहुन्छ देवेन्द्रजी? कमेन्ट्सहरू कतिको हेर्नुहुन्छ, रेस्पोन्स कस्तो आएछ भनेर?
एकदमै धेरै हेर्छु म। कमेन्ट त मैले सबैमा सकेसम्म रेस्पोन्स गरिरहन्छु, रियाक्ट कमसेकम रिप्लाई गर्न नसके पनि रियाक्ट चाहिँ गरेर हुन्छु, अलमोस्ट एकदम धेरै हेर्छु।
यो भिडियोका रेस्पोन्सहरूलाई कसरी लिइरहनु भएको छ?
एकदम सकारात्मक छ होइन। यसमा चाहिँ यो सायद यही गीत होला कि मैले नराम्रो कमेन्ट भन्ने चाहिँ देखेको छैन, सबै राम्रो राम्रो छ। म धेरैचोटि सुनेँ, धेरै पटक हेरेँ, म रोएँ, पटक पटक सुनेँ, मलाई नै हेरेर लेखेको हो कि क्या हो भन्ने कुराहरू आइरहेछ।
हुनसक्छ त्यो धेरैजनाको लागि मिल्ने, अझ विशेष गरी त पिएर सुन्नेहरूको लागि झन् धेरै मिल्ने खालको सृजना छ होइन। सो यो चिसोमा गला कतिको ठिक छ?
ठिकठाकै छ, ठिक बनाउनुपर्छ हामीले अब के गर्ने।
यसलाई ठिक बनाउँ न अलिकति।
ओके, कसरी ठिक बनाऊँ?
गाएर।
ए यही सुनौँ होइन नयाँ गीत।
अरू त केही सुन्ने मेरो चाहनै छैन आज।
बतास बनी छुन आइदेऊ न, फेरि मेरै हुन आइदेऊ न, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु, म त पर्खेको पर्खै छु।
कसलाई
कसैलाई
अब कतिौँ सहकार्य हो यो सँगै दुईजनाको?
कति भयो?
अफिसियल कतिवटा हो
अनअफिसियल पनि छ।
होइन, लाइक अरूको प्रोजेक्टहरू
तपाईँ हामीले तिनवटा चारवटा कतिवटा, एउटा दुईवटा
हाम्रो त तिनवटा होला, मुसुका हाँसा, माइलले के गर्छ गर्छ, अनि यो तिनवटा
अनि तिनवटा,
देवेन्द्र बब्लुमै कतिवटा भयो?
तिनवटा,
देवेन्द्र बाबुलमा तिनवटा भयो, अनि बाहिर अरू प्रोजेक्टहरू त
तिनवटा भयो
एक दुईवटा एक दुईवटा भइरहेछ।
भइरहेछ है। यो खास कसको लागि को लकी चाम हो कि के भइरहेछ यहाँहरूको सहकार्य खासै टुट्दैन। यो मेरो च्यानलमा पहिलो पटक हो, योभन्दा अगाडि अर्को कुनै च्यानलमा हुँदाखेरि पनि मैले तपाईँहरूसँग अन्तर्वार्ता गरेको थिएँ, त्यो बेला पनि सँगै राखेर अन्तर्वार्ता गरेको थिएँ। आज पनि छुटाउन सकेको छैन मैले यहाँहरूलाई। म त भनेको त्यो हिसाबले अन्तर्वार्तामा भनेको बाहिर होइन, फेरि होइन होइन कसले को कसको लागि लकी चाम बनिरहेछ, कसको लागि कसले के को डोरी फालिरहेछ यहाँ?
खै अब यस्तो छ, एक त हाम्रो राशि पनि एउटै हो, अनि हाम्रो नेचरहरू पनि कतिपय मिल्छ, हाम्रो सोचहरू मिल्छ। अनि अब मेरो लागि त ऊ एकदमै मेरो करियरको एकदमै ठुलो सपोर्ट बनेर आएको थियो सुरुवातमा। हामीले दुवैजना एकदमै तल हुँदाखेरि, एकदमै केही नगर्दाखेरि, हामीलाई कसैले नचिन्दाखेरि हामी साथी भए एकदमै दुःखको बेलामा। अनि बिस्तारै बिस्तारै एकअर्कालाई त्यो सपोर्ट चाहिँ जानी नजानी भइरहेछ। जे होस् मेरो लागि चाहिँ ऊ लकी छ जस्तो लाग्छ, उसको लागि के छ थाहा छैन।
मेरो लागि पनि छ। मलाई सबभन्दा त काम गर्नु कम्फर्टेबल हुन्छ होइन। कहिलेकाहीँ यो लास्ट टाइमको भिडियोमा पनि एक दिन मात्रै अगाडि मात्रै होला होइन, अनि ल यस्तो यस्तो छ है, तिमीले टाइम दिनुपर्छ, अब अरू कुरा त त्यस्तै हो, मिलाउ टाइम भनेपछि उसले टाइम मिलाइहाल्यो। काम गर्नु कम्फर्टेबल। अनि अब धेरैजनाले रुचाइदिनु पनि भएको छ है, नाइस जोडी राम्रो देखिरहेछ है, फेरि चाहन्छौँ अर्को भिडियोमा हामी तपाईँहरूलाई भन्ने कमेन्टहरू आइरहेको हुन्छ, त्यसले गर्दा पनि फेरि काम गर्न मिल्छ नि।
खुब खुसी मिल्छ होला है तपाईँलाई त।
कस्तो खुसी भइहालिन्छ नि, अभियसली खुसी भइन्छ नि।
अनि त्यही हो,
अब साथी साथी काम गर्न पाइराखेको सबभन्दा कम्फर्टेबल हुन्छ। अरू नयाँ मान्छेहरूलाई, त्यसरी नचिनेको मान्छेहरूलाई झेल्न भन्दा त आफ्नो साथीलाई झेल्न राम्रो हुन्छ नि त, त्यही भएर।
झेल्नु पनि पर्छ उहाँलाई।
नो नो, कहिले कहिले त झेल्नु परिहाल्छ नि, रिसाउँछ घरिघरि काम गरिरहेको बेलामा त। त्यसरी रिसाउने भन्ने त होइन, तर यसो गरौँ उसो गरौँ चाहिँ भइरहेको हुन्छ, कहिले कहिले झेल्नु परिहाल्छ नि।
ठिक छ, त्यस्तै यो जिन्दगी सहज रूपमा चलाउनु छ भने कहिलेकाहीँ झेल्नुपर्छ, कहिलेकाहीँ झेलिनुपर्छ, यो यस्तै होइन। के कुराले जोडेको छ यहाँहरूलाई सङ्गीत बाहेकहरू?
राम्रो मित्रता, सहयोग एकअर्काको।
होइन, उहाँले चिप्लाउनुहुन्न थियो कि के
होइन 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 होइन, त्यही नै हो।
फड्को मारिहाल्ने कि त्यो नजिकै निस्किहाल्छ।
होइन, केही त्यस्तो केही छैन निस्किनलाई।
ना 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 ना,
एक त होइन, हाम्रो मित्रता नै हो, हामी एकअर्कासँग एकदमै कम्फर्टेबल हुन्छौँ। हामी प्रोफेसनली पनि एकदम कम्फर्टेबल छौँ काम गर्नलाई, अनि पर्सनली पनि कति कुरामा हेल्प चाहियो भने एकअर्काको पछाडि जहिले पनि हुन्छौँ। उसलाई केही प्रब्लम भयो भने म हुन्छु जहिले पनि, मलाई केही प्रब्लम पऱ्यो भने ऊ हुन्छ जहिले पनि। अनि त्यो कस्तो छ भन्दाखेरि चाहिँ केटा र केटी भनेर त्यस्तो केही छैन कि एउटा फ्रेन्डसिपमा हुनुपर्ने धेरै चिजहरू पाइन्छ एकअर्कामा, अनि त्यही भएर नै हो।
छ छैन भनिन्छ, फेरि छ पनि भन्छन् नि मार्केटतिर।
मार्केटमा त के के हुन्छ हुन्छ नि,
मार्केटको कुरा त उहाँलाई थाहा हुन्छ नि।
मार्केटको कुरा त तपाईँलाई थाहा हुन्छ, एउटा सिङ्गो मार्केट त तपाईँ नै हो खासमा, तपाईँ हो एउटा सिङ्गो मार्केट खासमा।
त्यही भएर त म यहाँ
मलाई यहाँ शङ्का भइरहेको छ तपाईँबाट।
होइन, अब हामी लास्ट टाइम तपाईँसँग इन्टरभ्यू गर्दा पनि सुनिन्छ, अघि पनि सुनिन्छ, प्रमाण त केही छैन नि।
होइन, तपाईँले कन्फर्मै दिनुहुन्न अनि हामीले टेस्ट गरेर भएन।
छैन छैन भाइ, त्यो इफ त्यो कन्फर्म हुन्थ्यो भने त आइसक्थ्यो, हामीले ढाँटे पनि जे गरे पनि अहिलेसम्म त कहीँ न कहीँ रूपमा आइसक्थ्यो नि त।
होइन, फेरि तपाईँले जस्तो मैले भयङ्कर खेलाडी पनि देखेको छु या कि होइन, त्यो होइन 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 भन्दा भन्दै अन्तिममा मात्रै एकैचोटि ब्लास्ट गरिदिने।
त्यस्तो ब्लास्ट गर्ने केही पनि छैन होइन, फ्युचर त कसले देखेको छ र होइन, के हुन्छ कसो हुन्छ अलिकति नो सबभन्दा त तपाईँलाई आश छ जस्तो लाग्यो है तपाईँ
अलिकति त छ, अलिकति फ्युचर तपाईँसँग त छ,
होइन मसँग होइन।
देवेन्द्रजीसँग आश गरौँ त म।
अनि हामी दुईजनालाई भन्नुहुन्छ, फेरि तपाईँलाई आश छ भन्नुहुन्छ, के होला? तपाईँ भन्नु आफ्नो कुरा राख्नु त के हो
होइन, मेरो कुरा त अब किन राख्नु पर्यो भने तपाईँलाई सबैभन्दा सजिलो भनेको घर पनि सँगसँगै हाम्रो हेर्नुहोस् होइन, त्यति टाढा या अब आफै इमेजिन गर्नुहोस्, इलामबाट बागलुङ इमेजिन गर्नुहोस् त, एकचोटि आफै सम्झिनुहोस् त, ओहो भन्ने हुन्छ होइन। इलामबाट इलाम त त्यही नजिकै अराउन्ड 15-20 मिनट्सको ड्राइभमा पुगिन्छ हाम्रो एकअर्का घर होइन। 15
मदन लाखे रोशनीलाई इन्टरभ्यूमै इन्डाइरेक्टली प्रपोज भन्छन्, घर नजिक छ मन पनि नजिक बनाऊ र सम्बन्ध पनि नजिक बनाऊ। के हो कुरा?
होइन?
के हो कुरा?
ठिकै छ।
त्यही हो, बुझ्नुभयो त तपाईँले?
के हो, के छ तिम्रो तर्फबाट?
मलाई त हामी त छिमेकी हो, अब तिमी जस्तै साथी बनाउने सोचेको छु मैले।
बाहिर हल्ला सुनिन्छ नि, के हो?
सुनेको छैन मेरो तपाईँहरूको जस्तो।
हामीले सुनिन्छ।
हामीले
म त खुसी नै हुन्छ, उहाँलाई सोध्नुहोस्।
ओके,
म त खुसी नै छु, यी हल्लाहरू हुन् अरूले सुनेका मेरो लागि सल्लाह हो भन्छन्, त्यो त्यस्तै छ होइन। सो भने नि मैले खास सोध्न खोजेको चाहिँ यो एज अ पार्ट अफ रमाइलो भयो, तर जीवनका हरेक खुसी दुःख उतार चढाव सफलता असफलता हरेक ठाउँमा एउटा राम्रो मित्रताको भूमिका के हुने रहेछ?
तिमी भन न।
त्यही हो। अहिले तत्कालै चाहिँ जस्तो हामीले प्रोजेक्टहरू गर्ने बेलामा
ध्यानै प्रोजेक्टमा चाहिँ
हो, औ सुन्नु न, प्रोजेक्टहरू गर्ने बेलामा चाहिँ लगानी आफ्नै हुन्छ होइन, अनि कतिको लगानीको कुरा हुन्छ, ल रोशनी यसपालि छैन होइन, अथवा काम गर्न लागिरहेको छु, हेल्प चाहिन्छ है तिम्रो, मेन त्यही हो प्रोफेसनल्ली होइन। पर्सनल्ली पनि कहिलेकाहीँ क्यास नभएको बेलामा अथवा अरू अरू गाह्रो साह्रो परेको बेलामा रोशनी तिमीसँग क्यास छ अहिले म इमर्जेन्सी पऱ्यो भनेपछि ल हुन्छ नि त भनेर कम्फर्टेबल हुन्छ होइन। धेरै कुरामा कम्फर्टेबल हुन्छ त्यो साथी भनेको। इमोसनल्ली पनि ल म यस्तो टेन्सनमा छु अथवा मलाई नरमाइलो लागिरहेछ, कहीँ कफी खाउँ न, कुरा गरौँ न एकछिन भन्ने कुराहरू हुन्छ। त्यही त हो नि साथीलाई चाहिने।
त्यही हो, केही टेन्सनहरू इमोसनली मेन कुरा त इमोसनली जब गाह्रो भएर हुन्छ, एक्लै भएर हुन्छ, कुनै कुनै प्रब्लमहरू हुन्छ नि सल्भ गर्न सकिरहेको हुँदैन, सरसल्लाह चाहिन्छ कसैको, एउटा राइट मान्छेको सरसल्लाह चाहिन्छ। अनि त्यो टाइममा चाहिँ यस्तो भयो बाबुले म कसो गरौँ भन्दाखेरि उसले एकदम राम्रो मेरोतर्फ नलिकन उसले राइट यसो गर्दा चाहिँ राइट हुन्छ होला, तिमीलाई राम्रो हुन्छ होला भन्ने खालको सरसल्लाह दिने। अनि आफूलाई इमोसनली डाउन फिल भइरहेछ भने जस्तै बिरामी हुँदाखेरि एकदमै सपोर्ट हुन्छ होइन, साथी त चाहिन्छ नै। अनि एकदमै राम्रो साथी पनि छ ऊ, मलाई सबभन्दा खुसी लाग्छ। मैले एकदमै राम्रो ऊ जस्तै खतरा मान्छे भए पनि जे भए पनि मेरो साथी हो है भन्दा चाहिँ मलाई आनन्द लाग्छ। अनि उसले त्यो साथीको
तपाईँ पनि खतरा हुनुहुन्छ कि?
मलाई पनि खतरा,
त्यो होला होइन आफ्नो ठाउँमा, तर जस मेरो साथी हो छ है, बब्लु चाहिँ छ है, केही कतै केही परिहाल्यो भने पनि मेरो दिमागमा कोही आएन भने प्रब्लम परिहाल्यो भने जे पनि कुरामा इमोसनली हुन्छ नि, यो फाइनेन्सियली अरू अरू चिजहरूमा प्रोफेसनली अरू के के कुरामा प्रब्लम भयो भने चाहिँ को छ त भनेर सम्झिँदाखेरि बब्लु सम्झिन्छु म जहिले पनि सानो सानो कुराहरूमा। अनि त्यो चाहिँ छ हामी बिचमा। अनि मैले एउटा राम्रो साथी पाएको छु।
अब म यसमा तपाईँले राम्रो साथी पाउनुभयो भने खुसी हुनुपर्ने हो कि जेलस हुनुपर्ने हो कि, मैले आफूलाई डिसाइड नै गर्न सकिरहेको छैन होइन।
खुसी हुनु न, मतलब यसमा खासै डिसाइड गर्नुपर्ने कुरै छैन।
तपाईँ ढुक्क हुनु, हामीले राम्रो साथी हो बस।
राम्रो साथी हो जो कोही पनि हुनुहुन्छ, जसलाई पनि टेन्सन भएको छ बब्लु र मेरो विषयमा, प्लिज ढुक्क हुनुहोस्, तपाईँ पनि ढुक्क हुनुहोस्, हामी साथी नै हो, त्यहाँभन्दा माथि के पनि छैन।
पछि भयो भने भविष्य देखाएको छैन।
त्यसो पनि नभनौँ, किनभने अहिलेसम्म
अनि पछिको लागि अहिलेदेखि नै मानसिक तयारी त भइन्छ नि त, अनि त्यो त हाम्रो छैन, अहिले साथी नै हो।
हाम्रो चाहिँ छैन। त्यो यस्तो लाग्छ मलाई चाहिँ, कस्तो लाग्छ भने यो हाम्रो साथीको जस्तो सम्बन्ध यदि हामी एकअर्कासँग होइन प्रेम सम्बन्धमा बस्यौँ भने चाहिँ यो जुन साथीको सम्बन्ध यस्तो राम्ररी गइरहेको छ त्यस्तो हुँदैन।
अनि त्यस्तो लाग्छ मलाई चाहिँ प्रेम सम्बन्ध अथवा विवाह गर्ने सम्बन्ध त्यो खालको भन्दा पनि हाम्रो जे छ यो चाहिँ एकदमै राम्रो छ, सधैँभरि रहिरहन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अरू सम्बन्धहरू त टुटेर जान्छन्, ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ होइन, तर हाम्रो सम्बन्ध चाहिँ सायद सधैँ रहोस् जस्तो पनि लाग्छ मलाई एकदमै।
रहनुपर्छ।
यो धेरै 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 नै गहन कुरा आयो यो होइन, यति धेरै गहन पनि नजाउँ, मैले बुझेँ, मैले माने होइन। यी हल्लाहरू रहेछन् मैले सुनेका, कसैसँग रोशनीले
अब अर्को इन्टरभ्यूमा चाहिँ सेम क्वेसन नगर्नु होला, ढुक्क भएर बस्नु।
ल म कन्फर्मै भएँ, म ग्यारेन्टी नै भएँ होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरू एकदमै, तपाईँ राम्रो सृजना गर्ने मान्छे, तपाईँ राम्रो कलाकार, तर प्राय प्राय नेपथ्यमा बसेर काम गर्ने कि धेरैजनाको भनेको आफूले काम गरिसके पछाडि आउँ, हल्ला गरौँ, इन्टरभ्यू गरौँ, यसो गरौँ उसो गरौँ, तपाईँहरूलाई मरिमरि खोजिरहेको छु म यहाँ होइन। अझ देवेनाजीसँग त मैले रोशनीलाई भनेको थिएँ, डिरेक्टली कन्ट्याक्ट पनि रहेन रहेछ मेरो र यताबाट गइरहनु परेको छ म होइन। राम्रो सृजना गरेपछि हल्ला खल्ला गर्न मार्केटमा निस्क्यौँ जस्तो लाग्दैन कि सृजना आफै बोलोस् जस्तो लाग्छ?
हो, सकेसम्म सिर्जना आफै बोल्छ जस्तो लाग्छ होइन। अनि राम्रो सिर्जना भयो भने चाहिँ अटोमेटिकली गइन्छ कि होइन, तपाईँहरूले खोज्नुहुन्छ, हामीले खोजिन्छ होइन। अब त्यो ठिकठाकै भयो भने त्यो अप्ठ्यारो हुन्छ, अब के भन्न जाने त होइन, के सुनाउन जाने त भन्ने हुन्छ। सिर्जना नै हो सबभन्दा, सिर्जना राम्रो भयो भने आइराखिन्छ त हरेक पटक।
तपाईँलाई के लाग्छ? तपाईँ झन् बेसी नेपथ्यमा बस्ने मान्छे हो, फेरि
मलाई पनि मलाई त त्यही हो, मान्छेहरूले यो मान्छे कहाँ छ, यो मान्छे एकदमै राम्रो काम गर्ने मान्छे रहेछ भनेर चाहिँ सबैजनाको चासो जाओस् जस्तो लाग्छ। मैले यस्तो गरेको छु, प्लिज यस्तो गरिदिनुहोस्, हेरिदिनुहोस् भन्नुभन्दा पनि उहाँहरूले आफै हेरेर चाहिँ खोज्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
खोजी कार्य जारी छ यहाँहरूको होइन, अझ जारी रहोस्। अब राम्रो करियर चलिरहेको थियो, अहिले पनि छ, तर बिचमा यो एउटा फेरि आउँदैछ अरे, कता आइपुग्यो थाहा छैन, कहाँ पुग्यो त्यो होइन। यो बिचमा आएका यी उतार चढावहरूले करियरमा के प्रभाव पारे जस्तो लाग्छ? जुन यो एउटा कोरोना नाम गरेको खै कताबाट दैवी शक्ति आयो नि होइन, यसले के प्रभाव पार्यो यहाँहरूलाई?
थुप्रो वर्ष ब्याक बनाइदियो होइन, अहिले अझै अगाडि जान सकिन्थ्यो होइन। जस्तो जब गानाहरू चल्छ, डिमान्ड हुन्छ, त्यतिखेर ठ्याक्कै बन्द भइदिन्छ होइन। अहिले पनि अब यो गाना चल्यो, अब सोहरूको कति फोनहरू आइरहेको थियो, सोहरू क्यान्सल होइन, फेरि अब बिचमा ग्याप हुन्छ। अहिले त यति धेरै आर्टिस्टहरू जन्मिनु भएको छ होइन, 3-4 महिना मात्रै अपडेट नहुने हो भने फेरि ब्याक टु जेरो के, अनि सङ्घर्ष फेरि त्यति नै लामो गर्नुपर्छ। झन् यो पेन्डेमिकले त वर्षौँ लस्ट गरिदिन्छ, अनि त्यति नै वर्षौँ फेरि सङ्घर्ष गर्नुपऱ्यो एकदमै धेरै।
मनस्थिति के थियो यो बिचमा?
फर्स्टमा चाहिँ होइन, अब ठिक छ, संसारमा यस्तो हुन्छ समयमा कहिलेकाहीँ भन्ने हुन्छ, सृजनात्मक सकारात्मक नै रहियो। पटक पटक यस्तो हुँदा चाहिँ गाह्रो हुँदैछ होइन। अनि सिर्जना गर्दा पनि किन गर्ने त, कसको लागि गर्ने, अब गरेर के हुन्छ र, अप्सन पो सोच्ने हो कि केही सजिलोको लागि भन्ने हुन्छ। अलिकति डाउन फिल हुन्छ सोचाइमा।
रोशनीको के थियो अनुभव?
मेरो पनि त्यही हो, भर्खर भर्खरै काम भइरहेको बेलामा सबै कुराहरू बन्द हुँदा चाहिँ अब एक खालको ब्रेक नै लागेको जस्तो, अनि त्यो एउटा जुन मोटिभेसन बोकिरहेको हुन्छ त्यसै पनि कति कुराहरूमा स्ट्रगल भइरहेको हुन्छ, अनि बल्ल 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 आफूले एउटा खुट्टा टेकिरहेको हुन्छ, अनि फेरि सबै फेरि ब्याक टु जानुपर्छ, त्यो एउटा एनर्जी नै रहँदैन क्या। तर फेरि अर्को हिसाबले चाहिँ कस्तो पनि लाग्छ भने हामीलाई टाइमै हुँदैन, एक त जसरी काम गरिराखिएको छ होइन, एकदमै हामीलाई आफ्नो लागि टाइम हुँदैन कि। अनि कति कुराहरू चाहिँ सेल्फ रियलाइजेसन गर्नको लागि पनि एकदमै फ्री टाइम, आफ्नो टाइम चाहिन्छ। अनि यस्तो सबै कुरा सटडाउन भइरहेको बेलामा चाहिँ त्यो चाहिँ एउटा मौका यस्तो पनि हो कि आफूमा के कति कमजोरीहरू छन्, मैले कस्तो चिजहरू सिक्नुपर्ने हो, मलाई अब चाहिँ कसरी लानुपर्ने हो मलाई अगाडि आफूले आफूलाई, अथवा यो चिजहरूमा चाहिँ अलिकति हेल्प पनि हुन्छ। यसको नेगेटिभ साइड मात्रै नहेरौँ होइन, यो चाहिँ कलाकारलाई चाहिने चिज हो पनि जस्तो लाग्छ मलाई। किनभने हामी यस्तो बिजी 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 काम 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 भइरहेको हुन्छ, अनि हामी आफूले आफूलाई चाहिँ अलिकति केही चिजहरू सिकाउन पाइरहेको हुँदैनौँ कि आफ्नो कमजोरीहरू हेर्ने फुर्सद पाइरहेको हुँदैनौँ। अनि त्यो चिजको लागि चाहिँ टाइम पनि मिल्छ, पोजिटिभ साइड हेर्ने हो भने यसको चाहिँ।
अब त्यसको लागि त मिल्ला, फेरि कति टाइम चाहिँ सोच्ने कि 1 वर्ष 2 वर्ष कति सेल्फ रियलाइजेसन गर्ने?
पटक पटक हुँदा चाहिँ अप्ठ्यारो कि त्यहाँ अस्ति बिहान चाहिँ एकजना कलाकार एकजना दाइले फोन गर्नुभयो बिहानै 6 बजे, अनि यो हल्ला फेरि बन्द हुने हल्ला पछि भाइ मैले त अब त यो ठिक मानिनँ है, ठिक मानिनँ, अब नर्कमा चाहिँ के गर्छ अरे भन्दा नर्कमा के नर्कमा नर्क गएपछि चाहिँ त्यो त्यहाँ चाहिँ चिसो पानीमा चुलुम्म डुबाउँछ अरे होइन, चिसो पानीमा।
स्वर्गमा ए
अब मरे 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 भन्ने बेलामा स्वाट्ट निकालिदिन्छ अरे, बाँचे भन्ने बेलामा फेरि चुलुम्म डुबाइन्छ। त्यस्तै गरी गरी जीवन काट्छ। त्यस्तै भयो कि अब उठ्यो भन्ने बेलामा फेरि चुलुम्म डुबाइदिन्छ, मरे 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 भन्ने बन्द हुन्छ अनि फेरि जुरुक्क उठाइदिन्छ, अनि यस्तै चलिरहेछ।
त्यो त ठिकै छ, अब हुन्छ, हाम्रो हातमा केही पनि छैन।
यस्तै चलिरहेको।
अब हामीले दुःख मनाउ गरेर केही पनि हुनेवाला छैन। हामी एकदमै यही बारेमा सोचेर डिप्रेस भएर काम छैन। अब वेहरू खोज्नु पर्यो आफैले, यसलाई नेगेटिभ मात्रै लिने भन्ने पनि भएन नि त। के गर्न सकिन्छ यो टाइममा, त्यही गर्ने त हो नि, हाम्रो हातमा के छ र?
प्लिज सकारात्मक सन्देशहरू अझै छ
प्लिज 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 भयो, thank you thank you.
प्लिज माता, के कता तपाईँ ओसो विपासना कता पुगेर आउनुभयो कि?
No no no, म कहीँ गएको छैन, म कहीँ गएको छैन, मलाई कहीँ म त जानु पर्दैन, अहिलेसम्म ठिकै छु म। Thank you.
ठिकै छ, यो भित्रको माते रूप पनि बाहिर बेला बेला सार्वजनिक भएको राम्रो नै होइन। जीवनलाई हेर्ने दृष्टिकोण कति बदलियो यो फेजमा, यो फेजको अनुभवहरूले आफ्नो दैनिकी, आफ्नो जीवनयापन, आफ्नो काम गर्ने शैली र भागदौड, जीवनलाई हेर्ने शैली कति बदलियो?
अलिकति बदलियो। कुनै पनि कुराको लागि तयारी चाहिँ हुन पर्ने रहेछ होइन, कमसेकम भोलिको लागि जे पनि हुनसक्छ भन्ने कुराहरू मानसिक रूपमा अरू व्यवहारिक रूपमा चाहिँ तयारी भइराख्नु पर्दो रहेछ भन्ने हो। अनि उसले भने जस्तै बेला बेलामा केही रेस्ट चाहिँदैछ, केही समय चाहिँ आफ्नो लागि चाहिँदैछ। त्यसले गर्दा सोचाइमा केही अलिक बृहत हुने रहेछ सोचाइ चाहिँ भन्ने कुराहरू फिल भयो।
त्यही हो, एउटै हो, कपी पेस्टै गरे भयो होइन?
केही छैन, त्यही हो त्यही हो, छैन। मैले बोलेँ भने मात्रै भनिहाल्नुहुन्छ तपाईँले, म केही भन्दैन, मेरो केही छैन।
होइन, प्लिज प्लिज, त्यो सर्टकटमा दिउँ न।
छोटो मिलाएर समरीमा।
होइन, त्यस्तो केही छैन। त्यही त हो नि, तयारी चाहिन्छ, जे पनि हुनसक्छ भोलि गएर। अब आजको मात्रै हेरेर आजै मात्रै गर्छु भन्ने कुराहरू भन्दा पनि तयारीहरू चाहिन्छ, उसकै कुरा हो, त्यही नै हो।
ठिक छ, उहाँकै कुरा कपी पेस्ट गरिरहनु भएको छ, ठिकै छ। देवेन्द्रजी, मनमाया कता हुनुहुन्छ?
मनमाया गाउँतिरै हुनुहुन्छ सायद, उतै हुनुहुन्छ।
मनमायाको गाउँमा बस्न फेरि पुग्नु भयो कि छैन?
छैन, पुग्नु मन छ,
एकचोटि पुगौँ न।
पुगौँ है। डरै लागे जस्तो, लाजै लागे जस्तो, माया बसे जस्तो, खै भयो कस्तो कस्तो, के पलायो के पलायो, आँखैभरि मनैभरि माया जस्तै जस्तै।
यहाँहरू दाजुभाइ खास जन्मिने बेलामा के खाएर जन्मिनु भएको थियो याद छ यहाँहरूलाई, अथवा जन्मेपछि के खानुभयो? किनभने बजारमा एक खालको कुराहरू चलिरहेको हुन्छ, उहाँहरू अर्कै खालको कुरा ल्याएर हिट बनाइदिनुहुन्छ, मान्छेहरू त्यो कुराको पछि पछि लागिरहेका हुन्छन्, उहाँहरू फेरि अर्कै निकालेर अर्कैतिरबाट आइरहनु भएको हुन्छ। के खानु भएको थियो कि के मिटर थियो कि के थियो?
खै थाहा पाएपछि त त्यही हो, ढेँडो आँटो मकै त्यस्तै त्यस्तै खाएको। अब त्योभन्दा अगाडि केही खुवाउनु भयो भने बाबाले भन्नुभएको छैन।
बाबामा खोज्ने बेला भयो है। अनि अर्को मैले सुनेको यहाँहरू तिनजना दाजुभाइ त यो फिल्डमा हुनुहुन्छ होइन, तपाईँहरूको अर्को एकजना तपाईँको दाइ पर्नुहुन्छ होला, प्रकाशजीको भाइ, तपाईँहरूभन्दा झन् भयङ्कर यदि इन्डस्ट्रीमा आउनुभयो भने चाहिँ यो हिरो बनेर खाने खालको मान्छे हुनुहुन्छ अरे, कहाँ लुक्नु भएको छ उहाँ?
बाहिर हुनुहुन्छ उहाँ चाहिँ, पटक पटक आउनुहोस् न त, आउनु यतै आउनु भनेको उहाँ अझै रुचि गर्नुभएको छैन, तर मिठो गाउनुहुन्छ। हामी अन्त लुक्स वाइज पनि बवाल हुनुहुन्छ।
उहाँलाई पनि प्रेसर दिने बेला भयो र यो इन्डस्ट्रीमा सबैजनाले खाइ नै सके भन्ने एउटा बनाउने बेला भइसक्यो होइन। यो उहाँहरूको यो जुन दाजुभाइहरूको टिम छ नि रोशनी, उहाँलाई देख्दा के लाग्छ तपाईँलाई?
उहाँलाई देख्दा कि उहाँहरूलाई देख्दा?
उहाँको दाजु, उहाँहरूको यो जुन चाहिँ टिम छ, जो यो सिङ्गो म्युजिक इन्डस्ट्री चाहिँ हामी अब खर्लप्पै खान्छौँ भनेर लागि पर्नु भएको छ होइन।
ओ
मलाई त एकदम पहिलो कुरा त खुसी लाग्छ होइन। अनि त्यो टिममा कतै कतै म पनि उसँग काम गरिरहेको छु नि त, मलाई त एकदम खुसी लाग्छ, मेरो साथी भन्नलाई खुसी लाग्छ। प्रकाश दाई अझै खतरा लाग्छ होइन, ऊ पनि मलाई राम्रो लाग्छ, मेरो साथी हो होइन, तर प्रकाश दाई अझै खतरा लाग्छ। अर्को हाम्रो भाइले पनि, सुनिल भाइले पनि गरिरहेछ अब अहिले होइन। एकदमै मलाई त राम्रो लाग्छ नि आफ्नो साथीभाइ, स्पेसली ऊ साथी भनेर पनि अथवा ऊ साथी नहुँदा पनि परबाट हेर्ने हो भने पनि दाजुभाइ सबैजनाले इन्डस्ट्रीमा यस्तो राज गरेको देख्दाखेरि त हर कोहीलाई खुसी लागिहाल्छ नि, मलाई पनि त्यही नै हो।
सबै राजा बनिसके, रानी बन्ने रहर लागेन है?
होइन, रानी बन्ने रहर लागेन, म आफै नै
होइन, म त आफ्नो ठाउँको रानी त तपाईँ पनि हो नि त, त्यही त भने मैले।
त्यही त होइन, उसको रानी चाहिँ होइन।
तपाईँ घुमाइको मैले जोडेको छैन है अहिले।
होइन, तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो
म बुझ्दिनँ तपाईँहरूको कुरा।
होइन।
यसमा मेरो कुनै दोष छैन, यो तपाईँ आफैले आफ्नो भडास बोकिरहनु भएको छ होइन।
होइन प्लिज, होइन होइन।
देवेन्द्रजीको सँगको सबैभन्दा बेस्ट सहकार्य कुन लाग्छ रोशनीलाई?
मलाई सबभन्दा बेस्ट त्यही नै हो, हाम्रो फर्स्ट म हाँसे हाँस्छौ र नै हो। मलाई एकदमै म हाँसे हाँस्छौ र।
हाँसुका, यो चाहिँ रोशनीले गाउँछ आज।
ल ओके, म एन्सर मात्र भन्छु ल।
मेरो त अलि अब उसले अब
अनि तिमी एक्टर मात्रै हो भने सबैलाई थाहा छ।
ए ओके। म हाँसे हाँस्छौ र,
हाँस्छु का हाँस्छु का,
म रोए रुन्छौ र,
रुन्छु का रुन्छु का,
म मरे मर्छौ र,
मर्छु का मर्छु का,
म बाँचे बाँच्छौ र।
बाँच्छु का।
त्यसो भए मुसुक्क हाँस। रा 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 भयो, thank you.
अब देवेन्द्रजीले यही गीत अनि बिदा हुन्छौँ हामी।
सँगै लुगा धुम्ला है,
हुन्छ का, हुन्छ का,
सधैँ सँगै हुम्ला है,
हुन्छ का, हुन्छ का,
बाँडीचुँडी खाम्ला है,
हुन्छ का, हुन्छ का,
छोराछोरी पाम्ला है,
हुन्छ का, हुन्छ का,
मरिसाउँदा फकाउँछौ,
फकाउँछु फकाउँछु
म भोकाउँदा पकाउँछौ।
पकाउँछु।
त्यसो मुसुक कहाँ छ? रा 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 रा।
Thank you, सक्यो। अझै सुनिराख्ने हो।
कस्तो मजा आइरहेको थियो। तर मैले भने पनि देवेन्द्रजीका क्रिएसनहरू सुन्दाखेरि जहिले मजा आउँछ। तपाईँको काम हेर्दा त मैले भन्नै पर्दैन रोशनी, तपाईँको कामलाई मैले सधैँ भनिरहेको छु। यहाँ दुवैजनाको टिमअपको काम अझ ज्यादा मजा हुन्छ हेर्नको लागि। कहीँ कतै कहीँ कतै देवेन्द्रजीको केही मैले हेरेको छैन भने पनि ए रोशनी छ है भनेर कहिलेकाहीँ बहानाले हेरिरहेको हुन्छु, कहिलेकाहीँ रोशनीको केही हेरेको छैन भने देवेन्द्रजीको आवाज छ है भनेर त्यो पनि हेरिरहेको हुन्छु म होइन। सो यहाँहरू दुवैजनाको साथ सहकार्य सधैँ राम्रो रहोस्, व्यक्तिगत व्यावसायिक हरेक जीवनका सम्बन्धहरू राम्रो बनुन्, यही शुभकामना छ। आशा अपेक्षा छ यो आएका रोगहरू सबै जाउन् र यहाँहरूका सृजनाहरू अझ बेसी सुन्न पाऊँ, यही मात्रै कामना छ। अडियन्सले यति धेरै माया दिइरहनु भएको छ, यहाँहरूलाई सदैव माया पाइराख्नुहोस्, यही कामना, यही शुभकामना छ। अडियन्सको लागि त धेरैचोटि भनियो है, thank you, माया गरिराख्नुहोस्। रोशनी देवेन्द्रलाई के भन्न मन छ?
ल भन, कहो क्या कहना है?
बब्लु अहिले जस्तो छौ त्यस्तै हुनु,
कस्तो मायाले बब्लु भन्ने हो कि?
सधैँ यस्तै भइराख्नु। हाम्रो सम्बन्ध चाहिँ अरू कुनै पनि चिजहरूले तिम्रो हुन्छ नि, अरू बाँकीको चिजहरूले केही पनि कुराले चाहिँ अफेक्ट नगरोस् हाम्रो सम्बन्धलाई, यस्तै भइराख्नु। त्यही त हो नि, मान्छे स्वार्थी भइहाल्छ, मसँगै रहिराख्नु सधैँभरि, जे जस्तै परिस्थिति आए पनि म पनि तिमीसँग हुन्छु सधैँ।
मेरो पालो हो।
हजुर, केही अब ठिकै छ, दिनुहोस्,
ठिकै छ होइन। तिमी जस्तो साथी पाएकोमा म भयङ्कर
खुसी हुन सकिनँ।
खुसी छु होइन, एकदम खुसी छु।
ए
अब यसो गर, अब प्रेममा बस कोहीसँग अथवा बिहे गर है, यो क्वेसनबाट चाहिँ छुटकारा देऊ है। है तिमी र म साथी मात्रै हो भन्ने कुरोमा प्रमाणित गराइदेऊ।
ठिकै छ।
यस साथ सहयोग माया सधैँ रहिरहोस् होइन, त्यही नै हो। अरू त के र, धेरै गाली नगर है बेला बेलामा।
त्यही त, त्यो मैले अब प्रेममा बस्नु पर्यो अथवा बिहा गर्नु पर्यो। हामीलाई धेरै क्वेसन आयो समाजबाट,
को हो त्यो समाज?
समाज एउटा सिङ्गल समाज अब मैले भनिसकेँ होइन।
कहाँ छ?
त्यही हो मदनजीलाई एकदम धेरै thank you है। अब यसरी स्क्रिनमा पनि त्योभन्दा बाहिर पनि तपाईँले खुलेर तारिफ गर्नुहुन्छ होइन, क्रिएसनको सृजनाको, त्यसले गर्दा साँच्चीकै ऊर्जा आउँछ होइन तपाईँहरूले यसरी भनिदिँदा। यही नै हो।
यहाँ फेरि बजारमा अन्तिममा एउटा लाइन भनिहाल्छु म, अनि त्यसपछि बिदा हुन्छौँ हामी। आरोप प्रत्यारोप चलिरहन्छ कि यहाँ कसले कसको इन्टरभ्यू लियो लिएन, प्रमोट गर्यो गरेन भन्ने कुरा।
के
तपाईँ राम्रो सृजना छ भने डेफिनेटली तपाईँलाई मिडियाले खोज्ने हो। तपाईँले राम्रो सृजना गर्नुभएको छ भने हामी दौडेर तपाईँलाई भएको ठाउँमा प्रमोसन गर्न आउँछौँ। अनि तपाईँहरूले प्रमोसन पब्लिसिटी कसरी गरिरहनु भएको छ भन्ने कुराले पनि धेरै कुरा म्याटर गर्छ। So thank you so much, creation राम्रो गर्दै गर्नु होला। Thank you.
exact एकछिनमा मलाई यो क्वेसन आउँछ कि जस्तो लागिरहेको थियो अहिलेको के के कुराहरूले गर्दा होइन। खासमा चाहिँ कस्तो भन्दा एउटा पत्रकार अथवा कुनै मिडिया हाउस पनि कसैलाई जिम्मा लिएर बसेको त होइन त, उसको मैले प्रमोसन गरिदिनै पर्छ होइन, अथवा यो गर्नै पर्छ भन्ने। राम्रो सिर्जना छ भने तपाईँहरूले पनि आफ्नो किसिमको पब्लिसिटी अथवा आफ्नै किसिमको काम हो नि त होइन। राम्रो सिर्जना छ, चलेको सिर्जना छ भने तपाईँहरूले पनि आफै खोज्नुहुन्छ, अनि हामीले पनि ल है मेरो राम्रो सिर्जना छ प्लिज भनेर भनिदिन्छौँ। तारतम्य त आफै मिलिहाल्छ।
त्यो तारतम्यता मिल्नको लागि राम्रो सिर्जना
आफ्नो काममा चाहिँ ध्यान दिनु पर्यो सबभन्दा ठुलो कुरो।
भयो भने अनि सबै कुराहरू आफै मिल्छ।
कहाँ मलाई मिडियाले खोज्यो होइन, मैले मिडियामा पुग्ने काम गरेँ कि गरिनँ भन्ने हो। हामी पनि तपाईँहरूले हामीलाई समय दिनुभयो भएन भन्दा पनि त्यो समय दिने खालको हाम्रो पनि बिहेभियर भयो कि भएन भन्ने कुरा हुन्छ।
हो।
Thank you so much यहाँलाई।
हो।
हस्, thank you Madanji.
Thank you so much Madanji, thank you.